जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ आमा नै हो। गल्ती त सानातिना हामी जो कोहीबाट हुन्छ, किनकि सबैजनाले चाहेर गल्ती गर्ने, जानी जानी गल्ती त कसैबाट पनि हुँदैन। कहिलेकाहीँ अन्जानमा भइदिन्छ, कहिलेकाहीँ अब कसै कसै मूर्खहरूले जानी जानी गर्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर आमा भनेको त एउटा भगवान्भन्दा नि पहिलो भगवान् चाहिँ आमा हो भन्छु कि, किनभने जुन हामीलाई धेरै पीडा हामीलाई धेरै छ, हामीले त्यो कुरा किनकि भगवान्सँग शेयर गर्न सक्दैनौँ कि। यदि भगवान्ले शेयर गर्यो भने तर भगवान्ले सुनिदिने कहिले, तर हामीले आमालाई यति भनेर मलाई यहाँ दुखेको छ भने आमाको त्यहाँ बढी हुन्छ क्या। त्यस कारणले सबैभन्दा पहिलो कुरो भनेको भगवान् आमा नै हो। आज आमाले गर्दा नि यहाँसम्म बोल्ने, यहाँसम्म हिँड्ने, यस्तो गर्ने भए, यदि मेरो आमाले मलाई नजन्माएको भए आज म यसरी अमर हुँदैन थिएँ होइन, यसरी बोलिरहन सक्दैन थिएँ, यसरी हरेक कुरा गर्न सक्दैन थिएँ नि त। आमा छन् र त हामीले सबै संसार देख्न पाएको छौँ। गल्ती भयो होला आमाको, नहुने गल्ती पनि हुँदै भएन भन्न पनि मिल्दैन। वा आफ्नो पारिवारिक आफ्नो फ्यामिली ब्याकग्राउन्डमा त सानोतिनो त भइहाल्छ होइन, एउटै घरमा बस्दाखेरि चाहिँ ठासो के भयो होला गल्ती। अब गल्ती भयो भन्दैमा आमालाई त्यसरी चाहिँ नभनेको भए अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनकि सबैभन्दा ठुलो कुरो त आफ्नो धरातल कहिले भुल्नु हुँदैन। किनकि आज हामी कुन स्थानमा कुन लेभलबाट हामी कसरी आएको छौँ, वा हामी भोलिको दिनमा पहिलाकै लेभलमा नपुगौँला, पहिलाकै स्थानमा नरहौँला, भोलि त्योभन्दा माथिल्लो लेभलमा पुगिहाल्ला, माथिल्लो होला। किनकि हामी माथि पुग्यौँ भनेर त्यो पछाडिको त्यसलाई भुल्ने, त्यसलाई दबाउने, त्यसलाई घृणा गर्ने, त्यसलाई त्यस्तो त्यो इरिटेटै गर्ने जस्तो चाहिँ ठान्दैन कि।
हजुर, भनेपछि हजुरको विचारमा आयुषले जे गर्नुभयो रङ गर्नुभयो।
यो विषयमा त मलाई चाहिँ है, किनकि अब सबैको मनको कुरा बोल्न सकिँदैन। केही गल्ती टिपाटिप्पणी त अब आमाको पनि केही गल्ती होला होइन, केही गल्ती हुन पुग्यो होला बाध्यताले पनि। तर गल्ती भयो भन्दैमा आमा जस्तो मान्छेलाई एउटा त्यसरी नभनिदिएको भए अझै बेटर हुन्थ्यो कि। आमा भनेको त जस्तो नराम्रो भने आमा त आमा नै हो जस्तो लाग्छ। वा आमाको चरित्र जस्तो होस्, वा आमाको व्यवहार जस्तो होस् होइन, वा आमाले गर्ने क्रियाकलाप जे जस्तो भए पनि त आखिर जन्म दिने आमा हो नि त। आमालाई हामीले कसरी आमालाई सब थोक अरूको दर्जामा अरूको तुलनामा आमालाई हामीले त्यसरी जाँच्न नै मिल्दैन जस्तो लाग्छ।
हजुर, अब यति बेला पछिल्लो समय चाहिँ आयुष र एलिजालाई होइन धेरैभन्दा धेरै दर्शकले रुचाएर होइन, उस्तै गेम लाइभ हुन्छ क्यारे होइन, लाइभमा गिफ्टहरू दिएर चाहिँ अब यतिको राम्रो बनाउनु भयो, यतिको रुचाइएको जोडीलाई चाहिँ यति बेला आलोचना भइरहेको छ। त्यही कुराले गर्दाखेरि चाहिँ होइन, आयुषको जीवनमा एलिजा आएदेखि मेरो जिन्दगी बिग्रियो होइन, नानुजीले उहाँको मम्मीले चाहिँ अलिकति गुनासो पोख्दै हुनुहुन्छ, आयुषसँग कुरा गर्न पाइनँ भन्नुभएको छ।
हजुर।
बिर्खजीले पनि यदि तपाईँको मम्मी भइदिनु भएको भए, तपाईँको पनि कोही साइडमा वाइफ होइन अथवा गर्लफ्रेन्ड भइदिनु भएको छ, त्यस्तो गर्न चाहिँ कतिको हुन्छ हुँदैन?
होइन, अब मम्मीको कुरा सुनेर अर्कोलाई हामीले त्यसरी नराम्रो पनि गर्न मिल्दैन र उसकै कुरा सुनेर मम्मी जस्तो मान्छेलाई टाढा राख्न पनि हुँदैन। किनकि त्यो सबैजनालाई मिलाएर मिल्ने कुरो होइन, एउटा कम्युनिस्ट गरेर हुने कसरी हुन्छ, सजेसन सल्लाह सबै गरेर त्यो मिलाएर मिल्ने कुरा हो कि। किनकि त्यो कसैको एकजनाको कारणले गर्दा अर्कोलाई दबाबमा राख्नु, अर्कोलाई डिप्रेसनमा राख्नु, त्यो त गलत कुरा हो जस्तो लाग्छ। पहिलाभन्दा दबाईहरू चाहिँ न्यूनतम भइरहेको छ, तर पहिलाभन्दा अलिकति हिँड्न डुल्न उठ्न बस्न एकदम धेरै कम्फोर्टेबल भएको छ। पहिला त्यो बेडबाट यता पल्टाउन दुईजना चाहिन्थ्यो, उता दुईजना मान्छे चाहिन्थ्यो, फेरि वासरुमसम्म जानको लागि पनि अरू दाइ दिदीको सहारा चाहिन्थ्यो होइन, कसै न कसैलाई बोलाउनु पर्थ्यो। अहिले त्यो छैन, त्योभन्दा अहिले उठ्न बस्न एक्लै चाहिँ सक्ने भएको छु।
हजुर।
पहिलाभन्दा अहिले एकदमै कम्फोर्टेबल नै लागिरहेछ।
त्यही त हामीले पनि अब हजुरको प्रोफाइल हेरिराख्ने हो भने पहिला पहिला एकदम स्याड गीतहरूमा होइन अलिकति दुःख नै देखिनुहुन्थ्यो, अहिले अलिकति चाहिँ अनुहारमा होइन खुसी पनि छाइएको छ। पक्कै पनि यो अलिकति रोग अलिकति जित्न सकेको भएर पनि हुनसक्छ होइन। तर यस्तो हुँदो रहेछ क्या बिर्खजी, हजुरको बारेमा धेरैजनाले जान्न बुझ्न खोजिराख्नु भएको छ, कतिपय कुराहरू इन्टरभ्यूमा त आयो होइन। हजुरलाई सबैभन्दा धेरैभन्दा धेरै साथ हामीलाई सञ्चिताजीले पनि दिनुभएको थियो होइन, एज अ दिदी नै मानिराख्नु भएको छ तपाईँले होइन। तर धेरैजनाले के पनि प्रश्न गर्यो भने यतिका सञ्चिताले हेरिराख्दाखेरि चाहिँ होइन बिर्खको आफ्नो मान्छे चाहिँ किन भएन होइन, बिर्खलाई चाहिँ किन सञ्चिताकै मात्र साथ चाहिएको भन्ने पनि भएको थियो होइन। विशेष त मम्मी ड्याडी खोइ, अङ्कल आन्टीहरू को को हुनुहुन्छ, आफन्तीहरू किन देखा पर्नु भएन मिडियामा भन्ने पनि भएको थियो कुराकानी। के छ त यो विषयमा?
मैले यो यहाँभन्दा धेरै अगाडि पनि हजुरको मिडियामा मैले मेरो सबै न खुलाएकै हो होइन, मेरो यस्तो हुनुहुन्न हरेक भनिरहेको छु, प्रत्येक मिडियामा भनेको छु। कति भन्नु अब दर्शकहरूले के भन्नु,
तर यस्तो हुन्छ नि कहिलेकाहीँ होइन, जस्तै हामी हुने मान्छेलाई त कति गाह्रो हुन्छ होइन, जस्तै भइदिएको भए हुन्थ्यो, भएको भए अझ बेसी केयर हुन्थ्यो भन्ने पनि हुन्छ नि। एउटा आमा बुवाको साथ, माया, सपोर्ट भन्ने कुरा त सबैले एउटा अपेक्षा राखेको हुन्छ। तपाईँले कतिको मिस गर्नुभयो आफू यतिको दुःख पाइराख्दाखेरि चाहिँ?
त्यो त अब जसलाई नै पर्छ। फेरि सानो हामी एउटा रुगाखोकी ज्वरो आउँदा होइन त हामीलाई कति धेरै अरूको सहारा चाहिन्छ। झन् त त्यतिखेर मान्छे सानो ज्वरो आउँदा बित्तिकै त आमा बाउलाई सम्झ, भोलि म केही होला कस्तो होला भनेर सम्झिन्छ भने म त यत्रो घातक रोगसँग यत्रो अब समथिङ 1.5 वर्षबाट 2 वर्ष हुन लाग्यो, यत्रो 1.5 वर्षसम्म म उठ्न बस्न नसक्दा बेडको बेडमै म 1.5 वर्षपछि अहिले अलिअलि हिँड्न थालेको छु। यत्रो मैले यसरी कटाउँदाखेरि त अफकोर्स जसले पनि सोध्छ आमा बुवा जस्तो अरू सबैले जति माया गरे नि आमा बुवाको त्यो एउटा फरकै हुन्छ कि आमा बुवाले केही नगरेको र अरूले धेरै गरेकोमा धेरै डिफ्रेन्ट हुन्छ।
हजुर, पक्कै पनि आफ्नो आमा बुवा भने आफ्नो आमा बुवा नै हुन्छ, जति नै भन्यो रिप्लेस गर्न धेरै गाह्रो हुन्छ होइन।
हजुर,
कति वर्षसम्म हजुरले अनुभव गर्न पाउनुभयो, पाउनु भएन? अब यो विगतको कुरा कोट्याउँदाखेरि दर्शकको गाली पनि अलिकति आउला, त्यही पनि अलिकति बिर्खजीलाई पृष्ठभूमि बुझ्न चाहेको भएर चाहिँ अलिकति मैले बुझ्न चाहेँ होइन। हजुरको कति एजमा चाहिँ होइन आमा बुवालाई हजुरले गुमाउनु भयो?
मलाई त त्यस्तो धेरै सानो 2-3 वर्षको उमेरमै हो मेरो बुवा मम्मी नै बितेको। मलाई त्यति धेरै अब याद नै छैन केही कुराहरू नै। र अहिले मसँग एउटा फोटो समेत पनि छैन, बुवाको नै हुनुहुन्न, मम्मीको नि एउटासम्म फोटोसम्म पनि छैन। र मैले उहाँहरूको त्यो फेसलाई झट्टै याद पनि गर्न सक्दैन। अब केही भएपछि त ए हो भन्ने हुन्छ, फोटो भयो होइन। अब अहिलेको जस्तो सोसल मिडिया भएको भए, अहिले जस्तो डिजिटल भएको भए त्यतिखेर फोटोहरू भिडियोहरू सबै भएको भए हुन्थ्यो। अब त्यो अहिले एउटा फोटो समेत छैन। अब म के भन्नु, धेरै सानो हो म।
हजुर।
सानैदेखि अरूको मैले पहिला पनि धेरै मिडियामा भनिरहेको छु नि त, सानैदेखि अरूको सहारामा हुर्की बढेर आएँ। 11-12 वर्षको उमेरमा घर छोडेर काठमाडौँ आएँ। यहीँ जसो तसो गरेर दुःख सुख चलाइरहेको थिएँ, दुःख सुख गरेर मेरो जसरी जीवन चलाइरहेको थिएँ। अब बिचमा यस्तै भयो।
त्यो त अब हजुरको फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू?
मेरो फ्यामिलीमा म मात्रै, एकजना मेरो दिदी हुनुहुन्छ। अब त्यहीँ गाउँमै, उता हाम्रो गाउँदेखि अलिक टाढा नै। अब दुःखको कुरा गर्ने भने धेरै मेरो कथा अलिक एकदम धेरै लम्बिन्छ कि एकदम लामो हुन्छ। त्यस कारणले पनि मैले खासै त्यो कुरालाई कोट्याउँदैन। अब निकाल्दा निकाल्दा मलाई आफै नै गाह्रो हुन्छ होइन। त्यो दुःख हुन त सबैजनालाई फेरि जति इन्टरभ्यू हेर्दाखेरि सबैजनामा खालि दुःखकै कुरा खालि यस्तो भनिरहेको हुन्छ। सबैजनालाई आफ्नो दुःख ठुलो हुन्छ, किनकि कसैले देखाइकन बाहिर होइन पोखिकन ठुलो हुन्छ, कसैले भोगेको झेलेको हुन्छ। सबैले आफ्नो दुःख नठुलो त कसैलाई पनि हुँदैन। बट त्योभन्दा मेरो दुःख मलाई मात्रै लागेको हो कि वा के हो, मलाई चाहिँ मेरो जस्तो मेरो दुश्मन वा शत्रु वा मलाई आफै न कोही त्यस्तो आक्रमण गर्ने मान्छेलाई पनि नहोस् भन्न चाहन्छु कि म।
हजुर हजुर, अब हुन्छ नि होइन, आमा बुवाले होइन माया गर्ने छोराछोरीलाई होइन एकदमै धेरै हुन्छ।
हजुर,
अरूहरूलाई गरेको देख्दाखेरि आफ्नो साथीभाइ होइन, आफ्नो एकदमै नजिकको मान्छेहरूलाई उहाँहरूको आमा बुवाले गरेको देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै रुनु भएको, एकान्तमा गएर चाहिँ होइन सम्हाल्न गाह्रो भएको त्यस्तो मोमेन्टहरू छ कि छैन?
अब त्यस्तो त अफकोर्स जहिले पनि हुन्छ। अब त्यो अहिले त अलि ठुलो भएँ होइन, अलिकति हरेक कुराहरू एउटा बिर्सने अल्झिने बाटोहरू भयो। अहिले गीत सङ्गीतमा लागेबाट अलिकति हरेक कुराहरू अब ठुलो हुँदै गएँ, सबैसँग बुझ्दै गएँ, झुम्मिँदै गएँ। अब त्यति धेरै हुँदैन नि त। जुन त्यो सानो लेभलमा म जस्तै अरूको सहारामा हुर्केर स्कुल जानु पर्थ्यो, त्यो स्कुलमा म पढ्दाखेरि मैले लगाउने ड्रेस नपुग्दाखेरि, मैले हरेक कुरा चाहँदा कापी कलम नपुग्दा, मैले हरेक कुरा गर्दा अरूको त्यो गर्दाखेरि मलाई कति धेरै त्यहाँ हर्ट हुन्थ्यो नि। त्यो त अहिले त्यही बेलाबाट अहिलेसम्म भइरहेको हुन्छ।
हजुर, त्यो त अब हुन्छ नि एकचोटि सम्झिन मन लाग्ने होइन, एकदमै मिस हुने पनि पक्कै पनि हुन्छ त्यस्तो कुराहरू चाहिँ होइन। त्यही त अब स्कुल जान पनि गाह्रो भयो होला, पढाइमा त्यस्तै हुन्छ होइन, कसरी खाने बस्ने, खानाकै टुङ्गो हुँदैन, पक्कै पनि त्यस्तै भयो होला तपाईँलाई पनि।
खानाको टुङ्गो त अब मैले धेरै कुराहरू भनिरहेको छु नि त। अब केही दर्शकहरूले त मेरो पुरानो पुरानो इन्टरभ्यूहरू पहिला हेरेको नै बुझिसक्नु भएको छ। अब घरमा यहीँ काठमाडौँ आइसके पनि काठमाडौँमा अब सबैजना आएको हुन्छन्, वा बाबा नहुनेको आमा हुन्छ होइन, आमा नहुनेको बाबा हुन्छ, बाबा नहुनेको दाइभाइ हुन्छ, हरेक सपोर्टमा म छु हुन्छ। यति एक दुई छाक नखाए पनि फोन गरिकन मलाई यस्तो छ भने जति जे जस्तो गरेर नि आफ्नो त आफ्नोपन हुन्छ नि त, वा ऋण खोजेर हुन्छ वा कसरी वा राम्रो सल्लाह सजेसन दिन्छन् होइन, त्यहाँ नबस, यस्तो काम नगर, यस्तो गरे त्यहाँसम्म हुन्छ भने त मलाई त्यहाँसम्म सम्झाउने, त्योसम्म एउटा आश्वासन दिने, एउटा हौसला प्रेरणा दिने मान्छे कोही पनि हुनुहुन्न थियो नि त। त्यहाँसम्म म कति धेरै स्ट्रङ भएर होइन, मैले जिन्दगीदेखि हार खानु हुँदैन, मैले जिन्दगीदेखि म पछि सर्नु हुँदैन, हरेक पाइलाहरू सङ्घर्ष दुःख नहुने त कसैलाई पनि हुँदैन। मैले त्योदेखि डराएँ भने भोलि म मेरो ठाउँमा पुग्न सक्दैन, मैले देखेको सपनाहरू सारा मर्छ, मैले देखेका सपनाहरू सारा अधुरा हुन्छन्। एउटा त्यो हिम्मत, त्यो आँट, त्यो जोस जाँगर बोकेर 11 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा आएर न आमा न बाबा न दाइ भाइ न कोही हुँदाखेरि अरूको त्यसरी हुन्छ नि त, आफै काम खोजेर आफै गरेर खानुमा त कति धेरै गाह्रो नै छ नि।
त्यो त अब गरिराख्नु भएको छ, जे होस् भगवान्ले पनि साथ दिनुभएको छ, त्यति ठुलो रोगलाई होइन लडेर अहिले अगाडि बढ्दै हुनुहुन्छ। पक्कै पनि एउटा आमा बुवाको आशीर्वाद ठुलो नै हुन्छ एउटा बच्चाको लागि होइन।
एकदमै ठुलो।
यो प्रश्न सोध्न जायज होला कि नहोला यति बेला होइन, आयुष एलिजेको कुरा पनि यति बेला आइरहेको छ होइन।
हजुर।
उहाँले गर्नुभएको आमालाई व्यवहार भनौँ, टिकटक लाइभमा आएर जे बोल्नुभयो होइन, एकदमै गाली गलोज पनि भइरहेको छ यसैमा होइन। तपाईँले कतिको याद गर्नुभएको छ र आयुषको मम्मीलाई के भन्न चाहनुहुन्छ यति बेला?
अब यस्तो जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ आमा नै हो। गल्ती त सानातिना हामी जो कोहीबाट हुन्छ, किनकि सबैजनाले चाहेर गल्ती गर्ने, जानी जानी गल्ती त कसैबाट पनि हुँदैन। कहिलेकाहीँ अन्जानमा भइदिन्छ, कहिलेकाहीँ अब कसै कसै मूर्खहरूले जानी जानी गर्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर आमा भनेको त एउटा भगवान्भन्दा नि पहिलो भगवान् चाहिँ आमा हो भन्छु कि, किनभने जुन हामीलाई धेरै पीडा हामीलाई धेरै छ, हामीले त्यो कुरा किनकि भगवान्सँग सेयर गर्न सक्दैनौँ कि यदि भगवान्ले सेयर गर्यो भने तर भगवान्ले सुनिदिने कहिले, तर हामीले आमालाई यति भन्यो भने मलाई यहाँ दुखेको छ भने आमाको त्यहाँ बढी हुन्छ क्या। त्यस कारणले सबैभन्दा पहिलो कुरो भनेको भगवान् आमा नै हो। आज आमाले गर्दा नि यहाँसम्म बोल्ने, यहाँसम्म हिँड्ने, यस्तो गर्ने भए यदि मेरो आमाले मलाई नजन्माएको भए आज म यसरी अमर हुँदैन थिएँ होइन, यसरी बोलिरहन सक्दैन थिएँ, यसरी हरेक कुरा गर्न सक्दैन थिएँ नि त। आमा छन् र त हामीले सबै संसार देख्न पाएको छौँ। गल्ती भयो होला आमाको, नहुने गल्ती पनि हुँदै भएन भन्न पनि मिल्दैन। वा आफ्नो पारिवारिक आफ्नो फ्यामिली ब्याकग्राउन्डमा त अब सानोतिनो त भइहाल्छ होइन, एउटै घरमा बस्दाखेरि चाहिँ ठासो के भयो होला गल्ती, गल्ती भयो भन्दैमा आमालाई त्यसरी चाहिँ नभनेको भए अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनकि सबैभन्दा ठुलो कुरो त आफ्नो धरातल कहिले भुल्नु हुँदैन, किनकि आज हामी कुन स्थानमा कुन लेभलबाट हामी कसरी आएको छौँ, वा हामी भोलिको दिनमा पहिलाकै लेभलमा नपुगौँला, पहिलाकै स्थानमा नरहौँला, भोलि त्योभन्दा माथिल्लो लेभलमा पुगिहाल्ला, माथिल्लो होला। किनकि हामी माथि पुग्यौँ भनेर त्यो पछाडिको त्यसलाई भुल्ने, त्यसलाई दबाउने, त्यसलाई घृणा गर्ने, त्यसलाई त्यस्तो त्यो इरिटेटै गर्ने जस्तो चाहिँ ठान्दैन कि।
हजुर, भनेपछि हजुरको विचारमा आयुषले जे गर्नुभयो रङ गर्नुभयो।
यो विषयमा त मलाई चाहिँ है, किनकि अब सबैको मनको कुरा बोल्न सकिँदैन, केही गल्ती टिपाटिप्पणी त अब आमाको पनि केही गल्ती होला होइन, केही गल्ती हुन पुग्यो होला बाध्यताले पनि, तर गल्ती भयो भन्दैमा आमा जस्तो मान्छेलाई एउटा त्यसरी नभनिदिएको भए अझै बेटर हुन्थ्यो कि। आमा भनेको त जस्तो नराम्रो भए पनि आमा त आमा नै हो जस्तो लाग्छ। वा आमाको चरित्र जस्तो होस् वा आमाको व्यवहार जस्तो होस् होइन, वा आमाले गर्ने क्रियाकलाप जे जस्तो भए पनि त आखिर जन्म दिने आमा हो नि त। आमालाई हामीले कसरी आमालाई सब थोक अरूको दर्जामा अरूको तुलनामा आमालाई हामीले त्यसरी जाँच्न नै मिल्दैन जस्तो लाग्छ।
हजुर, अब यति बेला पछिल्लो समय चाहिँ आयुष र एलिजालाई होइन धेरैभन्दा धेरै दर्शकले रुचाएर होइन, उस्तै गेम लाइभ हुन्छ क्यारे होइन, लाइभमा गिफ्टहरू दिएर चाहिँ अब यतिको राम्रो बनाउनु भयो, यतिको रुचाइएको जोडीलाई चाहिँ यति बेला आलोचना भइरहेको छ।
हजुर
त्यही कुराले गर्दाखेरि चाहिँ होइन, आयुषको जीवनमा एलिजा आएदेखि मेरो जिन्दगी बिग्रियो होइन, नानुजीले उहाँको मम्मीले चाहिँ अलिकति गुनासो पोख्दै हुनुहुन्छ, आयुषसँग कुरा गर्न पाइनँ भन्नुभएको छ।
हजुर।
बिर्खजीले पनि यदि तपाईँको मम्मी भइदिनु भएको भए, तपाईँको पनि कोही साइडमा वाइफ होइन अथवा गर्लफ्रेन्ड भइदिनु भएको छ, त्यस्तो गर्न चाहिँ कतिको हुन्छ हुँदैन?
होइन, अब मम्मीको कुरा सुनेर अर्कोलाई हामीले त्यसरी नराम्रो पनि गर्न मिल्दैन र उसकै कुरा सुनेर मम्मी जस्तो मान्छेलाई टाढा राख्न पनि हुँदैन, किनकि त्यो सबैजनालाई मिलाएर मिल्ने कुरो होइन, एउटा कम्युनिस्ट गरेर हुने कसरी हुन्छ सजेसन सल्लाह सबै गरेर त्यो मिलाएर मिल्ने कुरा हो कि, किनकि त्यो कसैको एकजनाको कारणले गर्दा अर्कोलाई दबाबमा राख्नु, अर्कोलाई डिप्रेसनमा राख्नु, त्यो त गलत कुरा हो जस्तो लाग्छ।
हजुर, त्यो त रुँदै लाइभमा आइराख्नु भएको छ होइन, उहाँले अब पक्कै पनि एउटा सन्तानले चित्त दुखाउँदैन, मन त रुन्छ नै होइन। त्यो भिडियोहरू हेरिराख्दा चाहिँ पक्कै पनि तपाईँ पनि आँखाबाट आँसु झऱ्यो होला।
हजुर।
त्यो त अफकोर्स, किनकि जन्म दिने अब उहाँ पनि अब मैले सुनेको कुरा होइन, अब बुवा भएर हुन् कि बुवा छैन भन्ने सुनेको थियौँ नि त हामीले, नभइकन अब विधवा त्यो चाहिँ मैले सुनेको।
16 वर्षमा विधवा भन्ने कुरा आइरहेछ मिडियामा होइन?
त्यो भएपछि अब जसलाई पनि साथी त चाहिन्छ, कसैको साथ चाहिन्छ। हिजोको दिनमा अब ठुलो बनाइसके कि त सानो छन्दी त्यसरीकन होइन गएको छोडिदिएको भएले अब वा 1-2 वर्षको उमेरमा होइन मम्मीले छोराछोरीलाई केही पनि नगरेर आफू टाढा भएको भएले एउटा स्वाभाविक पनि हो त्यसरी बोल्नुपर्ने होइन भने यत्रो ठुलो बनाएर हरेक कुरा गर्न सिकाएर उहाँ मम्मीले आफ्नो इच्छा चाहना त पाउनुहुन्छ नि। तर त्यसरी उहाँ ठिकै छ, उहाँले त्यस्तो गर्नुभयो, उहाँ नराम्रो भए पनि, तर हामीले मम्मीलाई त्यस्तो भन्न चाहिँ मिल्दैन। जसको मम्मी आज मेरै मम्मी होस् या सबैको मम्मी होस्, आमा भनेको जस्तो गलत काम गरे पनि आमा त आमै हो। किनकि गलत काम गर्यो भन्दैमा हामीले आमालाई मेरो आमा होइन, आमालाई अर्काको दर्जामा, आमालाई हरेकसँग तुलना त्यो गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ।
हजुर, त्यो त कमेन्टहरू हेरिराख्दाखेरि पनि 20 वर्षमा श्रीमती चाहिने, 16 वर्षमा होइन बुढा गुमाएकोले जीवनसाथी रोज्न किन नहुने भन्ने एउटा प्रश्न पनि आइरहेको छ। कतिको हेर्नुभयो त्यो कमेन्ट चाहिँ?
अब यो प्रश्नको बारेमा त मैले के भन्नु, खै ममा त कुनै एन्सरै छैन।
त्यो त होइन, सबै कुरा भने नि आमा सर्वोच्च हो नि त होइन?
आमा मैले भनिसकेँ नि त, हाम्रो सबभन्दा पहिलो भगवान् त म आमा नै ठान्छु, किनकि आमाले नै हामीलाई संसार देखाएर हाम्रो भगवान् त उहाँ हो नि त। सबैभन्दा भगवान्भन्दा केही कुरा हामीले भगवान्लाई भन्छौँ, भगवान्ले सुनिदिँदैन भने त्यो कुरा हामीलाई आमालाई गर्दाखेरि आमाको कति धेरै हृदय कस्तो हुन्छ, वा कसैको सन्तानकै लागि त हो नि हरेक कुरा काम गर्न बाध्य हुने, हरेक सहनुपर्ने, तर छोराछोरीकै खुसीकै लागि हो नि त हरेक, होइन र?
त्यो छोराछोरीले नदेख्दैपछि यहाँनिर उहाँको चित्त दुखाएको छ, उहाँले पनि दुबईमा सेक्युरिटी पनि गर्नुभयो, के के मात्र गर्नुभयो भनेर भनिराख्नु भएको छ। आमाको दुःख पक्कै पनि गाह्रो नै छ होइन?
गाह्रो छ हजुर।
अन्तिमतिर छौँ हामी, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
दर्शक श्रोता त मेरो सधैँको लागि मेरो भगवान हो, किनकि उहाँ बिना म जहिले पनि अधुरो हुन्छु। मैले जुनसुकै इन्टरभ्यूमा पनि भन्ने गरेको छु होइन, जस्तै तेल बिनाको दियो जस्तै हो, किनकि उहाँ बिना जहिले पनि म अधुरो हुन्छु। हिजो सायद आज उहाँहरू नभएको भए, उहाँहरूको माया प्रेरणा नपाएको भए आज म यसरी जीवित यसरी बोल्न सक्दैन थियो होला होइन। पहिलादेखि नै मेरो सायद डेड भइसक्थ्यो होला। उहाँहरूले यत्रो धेरै माया, उहाँहरूको साथ सपोर्ट, उहाँहरूले मलाई दिएको हौसला, उहाँहरूले मलाई दिएको प्रेरणा सबैले गर्दा, किनकि पहिलाको जुन बेला त्यो सिचुएसनमा म यसरी बाँच्छु, यसरी कुरा गर्छु, यसरी भोलि म गीत सङ्गीतमा आउन सक्छु, यस्तो बोल्न सक्छु जस्तो मलाई लाग्दैन थियो। आज उहाँहरूकै प्रेरणाले गर्दा म अलिकति बोल्न सक्ने भएँ होइन, उहाँहरू सामु यसरी हरेक कुराहरूको ऊ राख्न पाउने भएँ, एकदमै खुसी छु। उहाँहरू बिना म जहिले पनि अधुरो हुन्छु भन्न चाहन्छु।